साथीहरू, मर्सिडिज मोने यानि कि सासा ब्याङ्कले चाहिँ आफ्नो करियरमा 11वटा टाइटललाई जितिसकेको छ। अनि सासा ब्याङ्क चाहिँ एक्लो त्यो सुपरस्टार रहेको छ जसले कि एकै तालमा 11वटा च्याम्पियनसिपलाई बोकेको छ। अनि सासा ब्याङ्कले चाहिँ 11वटा च्याम्पियनसिप बोके सँगसँगै अल्टिमो ड्रागनको 10वटा च्याम्पियनसिप बोक्ने रेकर्डलाई तोडिदिएको छ। अब कुरा गरौँ the आइकन स्टिङको बारेमा। आजको एइडब्लुको रेसल ड्रिम भन्ने सोमा चाहिँ स्टिङले आफ्नो रिटर्न गरिसकेको छ। अनि डार्बी एलेनले चाहिँ आजको दिन चाहिँ जन मक्सली यानि कि डिन एम्ब्रोजलाई I quit म्याचमा हराइसकेको छ। अब कुरा गरौँ the Beast incarnate block लेस्नरको बारेमा। डब्लुडब्लुईको केही फिमेल सुपरस्टारहरू चाहिँ ब्रक लेस्नरको रिटर्नदेखिको खुसी छैन अरे। अब कुरा गरौँ इलिया ड्रागनोभको बारेमा। इलिया ड्रागनोभसँग म हार्छु युनाइटेड स्टेट च्याम्पियनसिप भनेर चाहिँ सेमी जेनले चाहिँ आफै डब्लुडब्लुईलाई भनेको थियो अरे। अब इलिया ड्रागनोभको कुरा गर्दा गर्दै डब्लुडब्लुईबाट भर्खरै निकालिएको फिमेल सुपरस्टार टाला, जसले कि भनिसकेको छ कि टालाले चाहिँ अहिले युनाइटेड स्टेट च्याम्पियन इलिया ड्रागनोभलाई डेट गरिरहेछ भनेर भनिसकेको छ। अब च्याम्पियनको कुरा गर्दा गर्दै डब्लुडब्लुईमा अहिले को को च्याम्पियन छ भनेर यो फोटोमा हेर्न सक्नुहुन्छ। अनि डब्लुडब्लुईको यिनीहरू च्याम्पियन मध्ये चाहिँ 3जना यस्तो च्याम्पियन छ जसको चाहिँ घाँटीमा ट्याटु छ, जो मध्ये कोडी रोड्स एउटा, अनि डोमिनिक मिस्टेरियो अर्को, अनि इलिया ड्रागनोभ अर्को सुपरस्टार रहेको छ। अब भिडियोको इन्डमा चाहिँ हाम्रो न्यू युनाइटेड स्टेट च्याम्पियनले चाहिँ आफ्नो करियरमा कतिवटा च्याम्पियनसिप जितेको छ यो फोटोमा हेर्न सक्नुहुन्छ।